विस्फोट भयो हैन, पहाड जस्तो फुल्लिँदै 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 फेरि बसेको कुरै कुरामा। यहाँ चाहिँ आँट हुने मुटु हुने मान्छे मात्रै चढौँ है। म डराएको थिएँ।
बाघ त अनि अब राजीव कुलु।
मै हो, हेर्नुहोस् रिस उठ्यो भने चाहिँ मोबाइल नहेर्नु, भिडियो नहेर्नु।
ल यहाँ बसिसक्नु भएको छ हाम्रो हिरोहरू हिरोनीहरू।
हिरो नि झन् नम्बर वानमा।
आमा ल
म त यो उँधो झर्दा चाहिँ
यो पसलहरू देखिन्थ्यो।
ल ल है, हामी लिफ्टमा झर्दैछौँ है।
म त उँधो झर्दा चाहिँ मरिजान्छु हौ।
यहाँ चाहिँ यसरी चाहिँ गर्नु पर्यो।
हजुर
ल यहाँनिर हाम्रो टिकट चाहिँ गर्दै हुनुहुन्छ भाइले चाहिँ। हजुर होइन मम्मी, यहाँ छिर्नुपर्छ है। ल देवकुमारी पनि चलाक भइराख्नु भएको छ। ल छिरिसक्नुभयो। मम्मी ब्याग बोकेर, मम्मी टुरिस्ट हो पुरै हो। ल तपाईँ जानु, अर्को टुरिस्ट छिरिसक्नुभयो।
कान्छी
ल ल मेरो पालो, टिकट लानुपर्छ है हाम्रो। हस् thank you. ल जाम, उता होला हेर्नु न,
टिकट देऊ त। टु वे हो नि।
ऊ त्यहाँ जाऊँ न। है हाम्रो बक्सा चाहिँ आउँदैछ है हामीलाई लिनलाई। ल आउनुहोस् आउनुहोस्, ल आउँदै हुनुहुन्छ। ल अहिले चाहिँ हामी बन्दीपुर केबल कारमा चढिसकेको छौँ। देवकुमारी रेडी हुँदै हुनुहुन्छ, बसेर एकदम तयार। ल ठिक छ। के छोडी हो तपाईँ त सिरियस हुनुभयो त होइन नि? ल अब चाहिँ हाम्रो यात्रा।
के छोडी
बिनाले म चार्जर निकाल्न आँटेको क्या।
ल यहाँनिर मेरो अर्को टुरिस्ट गएको खै के हरायो हो, खोज्दै हुनुहुन्छ। ल है हामी गयौँ है। यो त कस्तो फास्ट हिँड्दै त यार,
होइन होइन, सुरुवात त्यस्तै हो।
एकछिन मात्रै होला।
आमामा खतरा हिँड्दै त यार,
होइन, यस्तो नि त, उकालोमा एकछिन हो के, ऊ काटिन्जेल चाहिँ रहेछ।
खतरा हिँड्दै यार। हट
कति टाइम हुँदो रहेछ?
ल हट रे, अब यसरी चुइँ भुइँमा झाऱ्यो भने के हुन्छ?
2:16 भयो।
त्यो प्लेनबाट झरे जस्तो हुन्छ होला है।
हजुर, 2:16। यस्तोमा चाहिँ भुटुक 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 गर्छ के, उकालोमा चाहिँ, ओह्रालोमा उकालोमा चाहिँ बोझ पर्छ नि त चाहिँ।
ओह्रालोमा खतरा हुँदो रहेछ क्या हिँड्न झर्न चाहिँ।
ओह्रालोमा
ल
ल ल अलि यता बिचमा बिचमा हो, बिचमा।
बोबो म यहीँ बस्छु। आमामा हट रे
लु केही हुँदैन, केही हुँदैन। मम्मी पापा यहाँ हुनुहुन्छ।
के हुन्छ त हो भन, हामी छौँ हामी
हट। ल है साथीहरू, केबल कारमा हामी चाहिँ बन्दीपुर जाँदैछौँ तल।
यो पनि बिल्कुल नयाँ अनुभव भयो फेरि,
है। सर सर
है हाम्रो पुरै नयाँ कहाँको तनहुँको कुन गाउँमा आएर हामी यहाँ बन्दीपुर हिँडेको।
सबै नयाँ हो नि त।
राम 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 यहाँ
के के को छालाहरू पनि झुन्डाइदियो।
हट रे।
अँ त्यहाँ झुन्डिरहेको छ।
अर्को आयो है पर कान्छी, अर्को आयो है,
हामी जस्तै छ, नडराउँ।
ए ए ए
आउँदैछ है अर्को है।
यो चाहिँ अलिअलि ऊ चाहिँ हुनुपर्ने क्या, कस्तो भने नि यो चाहिँ अलिक कालो कालो बन्द चाहिँ हुनुपर्ने।
कस्तो कालो कालो होइन, बन्द हुनुपर्ने, पुरै खाली छ होइन। हो यार, लु चस्मा लाएर कालो गरिदियो। लु भयो त।
त्यसो र त
हाम्रो कान्छी पनि डराउँछ है के हो
लु है।
म यस्तोमा त भगवान्
ल।
भगवान्
आयो बन्दीपुर। डर लाग्दैन साँच्चै, प्लेनमा पनि मलाई लाग्दैन क्या।
अहिले मम्मीलाई डर लाग्दो रहेछ गाडी मात्रै।
होइन लाग्दैन, म त यस्तो त कस्तोमा पनि लाग्दैन।
होइन, भिर पहाडमा जङ्गल हेऱ्यो भने त डर लाग्दैन, फेरि बिस्तारै हिँडाउँछ नि त।
आफ्नो आफ्नो हुँदो रहेछ है।
जे कुरोले पनि तान्नु पऱ्यो नि त, अलिक कसिएरै ओह्रालो झर्दा सिलिलिलिली गयो।
बन्दीपुर जाउँला।
जङ्गलपात गर्ने। यहाँ त अब तपाईँको भेटी गयो नि, यहाँ त भुइँ नै भेटी हो, के को भिर, भुइँ नै भेटियो यहाँ त।
पाखरीहरू पाउँछ के र,
राम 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 राम। माथिबाट झर्दा त नि यहाँ त सातो पुत्लो जाने रहेछ।
हजुर।
अलिक भिरै रहेछ यहाँ,
आँखा चिम्लेर आउनु पऱ्यो भोलि त।
ए त मलाई चाहिँ डर लाग्दैन है
चिम्लिनै पर्दैन, पनि खाली छ।
उमेरमा त, यतिको त उफ्रिनु त हुन्छ।
पर उमा
ऊ अर्को आयो आयो है, कोही मान्छे छैन, रित्तो छ, यसो बाई बाई गर्नु पर्थ्यो, हाई भन्नु पर्थ्यो।
सरङकोट जस्तो चाहिँ होइन छ, अलिक मान्छे छैन, खाना खानु व्यस्त होला।
ए भुइँमै झर आइगयो कान्छी, हेरेर कि
यो त भुइँमा यहाँदेखि उँभो चाहिँ
अब चाहिँ आकाश निकाल्छ।
आकाश रहेछ। बत्ती पनि रहेनछ नि।
आकाशले माथि धेरै हिट तान्छ कि।
म देखिरहेको छु।
ए भिर पाखा लेखो आमामा लेखै रहेछ, लेखै पातलेहरू।
यो के यो पेनाङ हिलमा यस्तो कस्तो भिड जानुपर्छ, ठाडो जानुपर्छ यस्तोमा।
यो चाहिँ भोलि झर्दा चाहिँ अलिक ऊ नै हुने।
उयो त यो लट्ठा नै सर्छ, हेर्नु न, लट्ठा नै सर्ने रहेछ।
लट्ठा नै सर्ने रहेछ। म हेरेँ तल झऱ्यो, अघि झरिवरि म हेरेँ तल।
त्यो साइकलको के के को बाइकको चेन घुमे जस्तै रहेछ यो चाहिँ।
त्यही हो, यसरी सर्कल हुने हो कि यसरी यसरी सर्कल हुने है
त्यस्तै। यही मात्रै खिरीले चाहिँ कुद्दैन रहेछ।
ए बिना, तिमी डराएको हो?
है।
तिमी डराएको हो?
टिन थाल्यो
भोलि नै। अनि त्यो पारी हेरेर के छ कि जङ्गल चाहिँ।
बोली नै मान्छे उति हामीलाई भगवानै जप्नुपर्छ नि।
अर्को आयो आयो आयो, अर्को आयो है।
रित्तै छ
रित्तै छ, सबै रित्तो छ,
सबै, यो भगवान्कै लीला हुन्। बुद्धि मान्छेको उकालोमा चाहिँ चर्कै पर्ने रहेछ उहाँहरूलाई पनि।
सर्कै हुन्छ।
सरङकोट, ए सरङकोट अरे ऊ सरङकोट भन्दा चाहिँ खतरै लाग्यो मलाई है।
साराङकोटको त होचो होचोमा नि मम्मी।
हजुर, होचो होचोमा पनि यस्तो भिडहरू पनि साह्रै छैन, धेरै नै हाइट जाने रहेछ यो त। अनि यस्तो अझै माथि डाँडा देखेको छैन त।
देखेको छैन, माथि नै छौ।
के पो गर्यो राजीव कोलोङ, ठिकै गर्यो।
हुँदैन है, केही पनि हुँदैन, डराउनु हुँदैन।
बुढा यतिको भयो भने त प्याराग्लाइडिङ भइगयो नि त हौ अनि।
प्याराग्लाइडिङ त होइन त्यो, ऊ झन् यो त कम्ती तारमा छ नि हौ, त्यत्तिकै उड्नु र।
र त यस्तो लठारोमा छ त ऊ भगवान् के गर्ने हो।
लठारोमा कस्तो कस्तो प्राविधिक उसले बनाएको कहाँ के हुन्छ हौ।
अनि ज्ञान कस्तो कस्तो हुन्छ हुन्छ।
पेनाङ हिलमा कस्तो जानुपर्छ, आधा घन्टा ट्याक्कै लाग्छ।
अब पुगिगयो है।
ल हामी चाहिँ केबल कारदेखि झरिसकेको छौँ है साथीहरू। ल अब टक्क केबल कारदेखि झरेर चाहिँ लगभग 5-7 मिनटको बाटो चाहिँ हिँड्नुपर्छ।
ए कति मिनट लाग्यो घडी हेऱ्यो नि त, तपाईँ हेर्नुभयो?
डराएर
अब चाहिँ हामी जाँदैछौँ बन्दीपुर बजारतर्फ।
अनि भनेपछि त्यो 5मा यहाँ हामीले कति लियो उसमा? के हो त?
भिड छिचोलेर चाहिँ हामी आइमै गाँठ्यो साथी हो केबल कारमा आमामा चिम्मै गरेर चिम। अब चाहिँ हामी बन्दीपुर बजारतर्फ प्रस्थान गर्दैछौँ। टक्क यता बन्दीपुर गाउँपालिकाको कार्यालय तनहुँ। अब चाहिँ बन्दीपुर बजार देखिसकेको छ है साथीहरू। है अब चाहिँ हामी बजार एरियाभित्र छिरिसकेको छौँ। ओल्ड इन दरबार। ल यो चाहिँ बजार एरिया है, बन्दीपुर बजार आइपुग्यो है हामी। बडा यहाँ नाइटमा मजा हुन्छ जस्तो छ हौ है। लु अब फर्स्टमा चाहिँ हामी यता होटल खोज्नुपर्छ।
अहिले चाहिँ हामी बन्दीपुरमा छौँ अनि हामी चाहिँ यहाँ गुड होटलमा दुईवटा रुम लिएर बसिसकेको छौँ। अनि एकछिन रेस्ट पनि गरिसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ बजार घुम्नलाई। अब हामी जाँदैछौँ मिनी ग्रेट वाल हेर्नलाई है। ल अहिले चाहिँ हामी मिनी ग्रेट वालतर्फ जाँदैछौँ है। तनहुँ जिल्ला बन्दीपुर। बन्दीपुर त के हो, गाउँपालिका है? बन्दीपुर गाउँपालिका,
गाउँपालिका। गाउँपालिकै रहेछ।
एउटा ठाउँ भनौँ न,
बन्दीपुर ठाउँको नाम। मुस्ताङ, मुस्ताङ जाने बाटो यस्तै यस्तै देखाएको थियो त भिडियोतिर। ल जाँदैछौँ है हामी।
म हेर्छु लामी डाँडा, लामी डाँडासम्म देख्छु म।
खोटाङ जस्तै देखिन्छ।
होइन, नेपालको भूभागहरू प्रायः प्रायः मिल्ने रहेछ क्या।
यो पहाडहरू त।
हजुर,
त्यो गहिरा गहिरिन पछि डुबाउ कति हुन्छ।
कहाँ डुबा हुन्छ पानी, रोड हेर न ऊ।
रोड त हो नि, उताको रोडको डाँडाको।
चामलिङ के छ? यो चाहिँ बन्दीपुर केबल कारको स्टेसन हो, तलबाट आउने यहाँबाट जाने।
पिन्टुकुलु पिन्टुकुलु
यो चाहिँ पुरै त्यहाँ चाहिँ 90 डिग्री छ, सातो चाहिँ फालात फुलुत जाने खालको है।
पिन्टुकुलु पिन्टुकुलु।
ल एकदम गजबको छ बन्दीपुर, एकदम पिसफुल वातावरण चाहिएको छ भने यहाँको यो डेस्टिनेसन चाहिँ जो कोहीको लागि उत्तम हुन सक्छ। आनन्द एउटा सहरको कोलाहलबाट टाढा होइन, अनि शान्त मनोरम दृश्य अवलोकन गर्दै गर्दै केही समय टाइम स्पेन्ड गर्न चाहनुहुन्छ भने यो राम्रो डेस्टिनेसन हुन सक्छ। विशेष गरी यसो कहिलेकाहीँ लभमा हुनुहुन्छ होइन, अनि यसो कहिलेकाहीँ चाहिँ नि दुःखमा हुनुहुन्छ, लभमा हुँदा पनि यो चाहिँ नि एकदम कपालको लागि चाहिँ नि राइट प्लेस हुनसक्छ। अनि बिछोड भयो होइन, मिलन पश्चात बिछोड पनि हुन्छ कहिलेकाहीँ, हगि बिछोड हो, ब्रेकअप हो भने पनि चाहिँ नि दिमागलाई अलिकति क्लिन सफा रिफाइन गर्नका लागि चाहिँ यो ठाउँ उत्तम, अति उत्तम, अत्यन्तै उत्तम हुनसक्छ भन्ने हामीलाई लागेको छ। कोही कोही मान्छेलाई यहाँ ग्यास्ट्रिक भएर दबाई खाएर पाखा जस्तो फुल्लिँदै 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 हिँड्नुपर्ने स्थिति छ। समग्रमा भन्नुपर्दा यो हिँडाइ ठिक छ, तर यो मान्छेलाई चाहिँ गाह्रो एकदम भइरहेको छ भन्न सक्ने स्थिति छैन। अब मेरो कारणले
गाह्रो छैन है, गाह्रो छैन।
यो समयलाई चाहिँ किन बर्बाद पारिदिने भन्ने टेन्सन उनलाई छ। हामी बुझ्न सक्छौँ, अनुहारमा स्पष्ट पढ्न सक्छौँ, पढेर पनि हामी होइन भन्न सक्छौँ। त्यो कुना कुना हिँड्नुपर्ने स्थिति छैन, यतै हिँडे पनि हामी लड्न सक्ने स्थिति पनि छैन। त्यस कारणले नडराइकन नढगमगाइकन
पिन्तुकुलुको बुवा के भन्नुहुन्छ हौ?
है,
पिन्तुकुलुको बुवा।
पिन्तुकुलुको बुवा होइन, पिन्तुकुलुको साथी हो म। गर्ने नै यहाँ बन्दीपुर बजार। ल
तनहुँ जिल्लाको बन्दीपुर स्थित मिनी ग्रेट वालमा हामी आइसकेको छौँ। अब हामी देखाउनेछौँ तपाईँहरूलाई यो कहाँसम्म छ र कस्तो कस्तो छ। हामी पनि हेर्नेछौँ, साथसाथै तपाईँहरू पनि आउनुहोला, सँगसँगै हेरौँला मिलेर है त।
हेर्नु होला।
ल ल ल, let's move.
ल ल Okay. Great वालतिर बन्दीपुरको यो चाहिँ नि पर्यटकहरू आउने ठाउँ होला पक्कै पनि यो, यसो कुरा बुझ्दाखेरि हेर्दाखेरि। तर यसरी चाहिँ नि यो मान्छे हिँड्ने ठाउँमा सिसा बोतलका चाहिँ नि बोतलजन्य सिसा चाहिँ यहाँ फुटाएर चाहिँ यसरी फालिएको छ है। बोतलजन्य सामग्रीहरू चाहिँ यहाँ सरपष्ट अस्तव्यस्त छरपष्ट यसलाई चाहिँ नि सम्बन्धित निकायले यसलाई निरूपण गर्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ। धन्यवाद, नमस्ते। सिरिरिरिरि हावा चल्यो बन्दीपुरैमा, माया भेटियो बन्दीपुरैमा, माया भेटियो बन्दीपुरैमा, फेरि बसेको कुरै कुरामा। के भन्ने र खै, विरक्त विरक्त लाग्ने जस्तो पनि, रमाइलो रमाइलो जस्तो पनि, यता पनि डाँडो, यहाँ पनि चाहिने भिड, म त केबल कार पाउने ठाउँमा पनि भिड, के भन्नु र खै, भिरै भिरको बिचमा डाँडामा रहेछ है यो बन्दीपुर भन्ने ठाउँ चाहिँ। ओके, हेर्दै गर्नु होला, धन्यवाद। साँझको बन्दीपुर बिना कस्तो लाग्दैछ त?
राँगाहरू के बस्ने ठाउँ जस्तो छ, यहाँ मूर्ति राखेको छ।
बाबाले
के मजाले बोक्नु भएको त्यो चाहिँ यस्तो गरेर झुन्डाउनु भिडियो गर्दै।
कस्तो लाग्दैछ?
बब्बाल रमाइलो भइरहेछ। यो सल्लाह कराएको चाहिँ त्यो एउटा फिल्म छ नि, पूजा चन्दको फिल्म,
भूतवाला? अँ,
ठ्याक्कै त्यस्तै याद आउँदैछ। के फिल्म पो त्यो?
बर पिपल?
अँ, बरपिपल।
अँ,
त्यो डाइरेक्ट
ए हिरो आमामा
हिरो नम्बर 1 0
जिरो होइन, तपाईँ त्यस्तो ह्यान्डसम देखिराख्नु भएको छ है?
है, आफ्नै बुढा हिँड्छन् देख्ने पहिलो मान्छे होला त्यो।
आमा मनिष यहाँ आइज पसलमा।
ल,
ए म त जिरो होला है।
आफ्नै बुढा साह्रै ह्यान्डसम देख्ने मान्छे।
लास्टै ह्यान्डसम देखिनु भएको छ। ए आजको खाना खाइसक्यौँ बन्दीपुरमा, अनि बन्दीपुर बजार डुल्दैछौँ सबैजना। बेलुका अहिले चाहिँ ट्याक्क 10 बज्न आँटेको छ, त्यही पनि हामी चाहिँ बजार डुल्दैछौँ।
मेरो ग्यास्ट्रिक निको भइसक्यो पनि भनौँ।
घुम्दैछौँ। कहाँनिर बसेर कराउँदैछ त्यो? बन्दीपुरे माया गीत सुटिङ भएको टुडी खेल्न छौँ हामी चाहिँ अहिले बन्दीपुर, तनहुँ जिल्ला बन्दीपुर।
म नाचेको माया भेटियो
ल नाच्नु। भेटियो बन्दीपुरैमा पिरिम
हे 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 राख्छु तिमीलाई मुटुमा झैमा राख्छु तिमीलाई
बन्दीपुरैमा माया बसियो भेटियो पिरिम बसिगो कुरै कुरैमा।
भेटियो पुरैमा।
ल
ल साथीभाइहरू, दर्शक श्रोता मित्र साथीहरू, अब यो बन्दीपुरको यो टुँडिखेल रहेछ है। यहाँनिर चाहिँ नि ग्राउन्ड पनि छ, यहाँ खेलकुद पनि हुन्थ्यो पक्कै। यहाँदेखि उँधो चाहिँ भिर, लगभग लगभग यहाँदेखि उँधो बल गयो भने चाहिँ कहाँ पुग्यो, डुम्रे पुग्यो एकैचोटि होइन। अब यहाँ बल गयो भने चाहिँ लिन को जाने? ऊ त्यहाँ साथीभाइहरू उता उता देखाउँ त, ऊ त्यहाँनिर चाहिँ केबल कार छ, केबल कार कुदेर 90 डिग्रीमा, ठ्याक्कै 90 डिग्री नै छ। लु यहाँ 45 पनि होइन, 60 पनि होइन, 90 डिग्रीमा छ। यहाँ चाहिँ आँट हुने मुटु हुने मान्छे मात्रै चढौँ है।
अब चाहिँ हामी फेरि केबल कारतर्फ आइसकेको छौँ, ब्याक टु बन्दीपुर घुमिसक्यो साथीहरू। ल के पनि आज हाम्रो चेकिङ हुँदैछ, अब चाहिँ हामी लागेको। ल ल है, हामीलाई लिन फेरि केबल कार आइसकेको छ, अब हामी झर्दैछौँ फेरि तलतिरै। ल हामी रेडी भयो। ए रोकिदिनु हो त आज त, रोकी पो दिनुभयो त आज त। ल है शुभयात्रा है हामीलाई, शुभयात्रा बुढा, शुभयात्रा।
ए शुभयात्रा।
शुभयात्रा है, शुभयात्रा, शुभयात्रा है, शुभयात्रा है, शुभयात्रा है, शुभयात्रा है, शुभयात्रा है।
शुभयात्रा, शुभयात्रा।
यसको स्टेसन छ डुम्रेबाट छ, डुम्रेको देखाउनु तपाईँहरूलाई है।
डुम्रे स्टेसन। ल हामी डुम्रे हिँडेको है।
लगभग तपाईँको 500 मिटर।
गरेर हिँड है अब।
राजीव कुलुङ कस्तो लाग्दैछ?
हजुर
एकदम
एकदम ठिक
कस्तो पो लाग्यो,
मजा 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 मजा
छ, एकदम ठिक छ, एकदम ठिक छ, एकदम ठिक छ है।
कति टाइम लाग्दो रहेछ हेर्दैछु।
आए, मजा मजा आउँछ है मजा। यसरी कहिले चढ्नु पाएको न, मलाई त एकदम पत्थरको छाती भइरहेछ एकदम।
ल तपाईँको यहाँ गहिरा हेर्नुहोस् है, गहिरा कति गहिरा छ यहाँ, 500 मिटरभन्दा धेरै गहिरा रहेछ। अर्को आउँदैछ छैन तपाईँको?
गर्ने बेला भइगयो।
ए होइन, त्यस्तो डर मार त हुँदैन रहेछ हौ।
हुँदैन के हुन्छ हौ,
हजुर होइन, हुँदैन चाहिँ त्यो उता उता डर लाग्यो भने यताउता हेर्नु न, म त यस्तो डर लाग्दैन त।
वारी डाँडा हेर्नुपर्छ वारी।
आमामा
क्या दामी ठाउँ आइयो है, क्या दामी ठाउँ।
हो, विचार गर्नु त लु, ओह्रालो एकदम बिस्तारै।
हजुर
अस्ति भन्दा चाहिँ है रिसै जान्छ।
बुढा फेरि के भएको थियो अरे?
पसिना त
म डराएको थिएँ अनि समाइरहेको छु त यसरी। तर यो चाहिँ अचाक्ली बनाएको हो, यो धेर अग्लोमा बनायो नि।
सरङकोटमा जतिको मान्छे चाहिँ यसमा चढ्दैन नै रहेछ, अलिक ठुलो मुटु हुनै पर्ने रहेछ।
यो तपाईँको हाम्रो छानो, यो तपाईँको हाम्रो झ्याल, तपाईँको हाम्रो तपाईँको यहाँ राजीव सर, उता बिना मिस हुनुहुन्छ। ल है त तपाईँको अब शुभ यात्रा छ है। अब बिच बिच यस्तो छ, यात्रा सफल छ, सफल छ।
यात्रा सफल भयो।
तपाईँको गहिरो हेर्नुहोस् यहाँ कति गहिरो छ।
म त कुमारलाई सक्छ कसै सक्दैन नि फेरि।
पापा चाहिँ डराउनु हुँदो रहेछ हौ।
अब चाहिने पछाडिको हेर्नुहोस्, अब चाहिने पछाडिको ल हेर्नुहोस् उँभो छैन जङ्गल हेर्नुहोस् है
मम्मी पनि मम्मी तारे भिर देख्दा
हिजो चाहिँ त्यत्तिकै तारे भिर देख्दा चाहिँ अलिक उनै भयो, तर झर्दा त ठिक हुने रहेछ।
कति गहिरो छ है। छैन तपाईँको यो खम्बा है, छैन तपाईँको यो खम्बा, ल हेर्नुहोस् खम्बा है यो।
तारेवीर। ल हामी चाहिँ अब केबल कार स्टेसनमा खाना खाँदैछौँ। अब खाना खाने अनि चाहिँ हामी ब्याक टु धरान है। आजको हाम्रो यात्रा चाहिँ धरानसम्मको हुन्छ है त।
ल स्याबास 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 स्याबास।
स्याबास।
ल अहिले चाहिँ साथीहरू हामी यो केबल कारको स्टेसनभन्दा थोरै मासतिर बाघ त नि अब राजीव कुलुङ माथिको चाहिँ हो घुमाउने घर अरे। अब हेरौँ है त कस्तो छ। घुमाउने घरमा हामी पनि आइपुग्यौँ है। हेलो राजीव कुलुङ।
ल है, यो चाहिँ नि बन्दीपुर केबल कारको लोवर स्टेसन हो र यहाँ चाहिँ नि जिपलाइन पनि, साइक्लिङ पनि यहाँ छ है। टक्क यो यहाँनिर ड्राइभ इन रेस्टुरेन्ट पनि छ। यहाँनिर drive in restaurant and Bandipur cable कारको लोवर स्टेसन, यहाँ रेस्टुरेन्ट प्लस स्टेसन हो। त्यसपछि यहाँ बाहिर एक्सप्लोर गर्ने ठाउँहरू, यो शिवको स्ट्याचु छ, यहाँ टाइगर छ, यहाँ विभिन्न मूर्तिहरू पनि छन्। सँगसँगै यो माथिको चाहिँ अप्पर स्टेसन हो, यो बन्दीपुर केबल कारको अप्पर स्टेसन। अनि सरक्कै ल्याएर यो लोवर स्टेसन। बस सँगसँगै यहाँ नजिकै चाहिँ अर्को घुमाउने घर पनि छ, गोलो गोलो छ। अब यहाँ चाहिँ यहाँ तलतिर एउटा घर पनि छ, यहाँनिर चाहिँ खाना पाक्छ, एकदम ट्रेडिसनल टाइपको, लोकल टाइपको भनौँ न, अझ राम्रो भाषामा लोकल टाइपको खानेकुराहरू खान मन लाग्यो भने चाहिँ यहाँ आउने, अलिकति चाहिँ नि मोडर्न टाइपको खान्छु, थाली साली खान्छु भन्यो भने यहाँ जाने, यहाँ ड्राइभिङ रेस्टुरेन्ट अघि होइन भने यहाँ आउने, यहाँ पनि एकदम लोकल स्टाइलमा बसेर पिरामा मजाले खानासाना खान पाइन्छ।
अनि यतिको घर भयो भइगयो नि त होइन?
यहाँ बिना चामलिङ, यहाँ पापा हुनुहुन्छ, सँगसँगै यहाँ सँगसँगै खै त मम्मी देखिनुहुन्न, मम्मी हुनुहुन्छ, उतापट्टि हुनुहुन्छ, लुकी जानुभयो, मम्मी हुनुहुन्छ अघि। अनि म चाहिँ राजीव कुलुङ हुँ होइन, बोलेको बोले पछाडि को गर्छ भन्दाखेरि मै हो। हेर्नुहोस्, रिस उठ्यो भने चाहिँ मोबाइलबाटै हान्नुहोस् मलाई, के हो र मलाई होइन, ठिक छ ल।
ल फाइनली साथीहरू हामी चाहिँ लगभग एक हप्ताको टुर सकाएर चाहिँ हामी अब घर आइसक्यौँ। अनि त्यस पछाडि आज चाहिँ हामी हिजो नाइट गाडी चढेको बन्दीपुरबाट, अनि आज चाहिँ हामी बिहान आइपुगिसक्यौँ। धरानमा चाहिँ पानी पर्दैछ। अनि त्यस पछाडि आइपुगेर पनि अब मेरो बुढा चाहिँ ब्याक टु वर्क फर्किसक्नुभयो। मेरो बुढाको आधा अफिस चाहिँ यहाँ घरमै छ साथीहरू, अनि उहाँ यहाँ काम गर्न थालिसक्नुभयो। म चाहिँ भिडियो इन गर्दैछु हो।
रिसाएर पो हेरिएछ है क्या हो, किम जोङ उनको जस्तो छ त कपाल।
यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि thank you so much हामी दुवैजनाको तर्फबाट होइन।
हाङ छोङखा क्या हो छु चाहिँ thank you भन्नुभयो किम जोङ उनले।
यस्तै भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि अब हामी चाहिँ अनि हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब पनि गरिदिनुहोस् ल साथीहरू भन्दै अब फेरि हामी अर्को भिडियोमा भेट्ने बाचाका साथ आज चाहिँ बाई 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 भन्नुहोस् बुढा, bye bye everyone.
दिन्छ दिन्छ। Bye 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 bye. नहेर्नु भिडियो नहेर्नु।